सबैजनालाई नमस्कार तथा श्रीकृष्ण जन्माष्टमी र गौरा पर्वको अवसरमा हार्दिक मङ्गलमय शुभकामना पनि छ। यति बेला म चाहिँ टुँडिखेलतर्फ जाँदैछु। त्यहाँ गौरा पर्वको अवसरमा देउडा खेलिन्छ होइन, हामी सबै देउडा खेल्नेछौँ, त्यो तपाईँहरूलाई देखाउनेछौँ। बाँकी चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। धन्यवाद। यति बेला भने म यो टुँडिखेलमा पुगिसकेको छु। यहाँ थुप्रै हुनुहुन्छ मान्छेहरू होइन। जे होस् हिलो पानी भए पनि यहाँ चाहिँ आफ्नो संस्कृति परम्पराप्रतिको माया यहाँ देखिन्छ। यहाँ थुप्रै सुदूरपश्चिमेलीहरू यहाँ उपस्थित हुनुहुन्छ। बाँकी यहाँभित्रको कार्यक्रम के के हुन्छ म तपाईँहरूलाई देखाउनेवाला छु है त।
हजुर, हाम्रो निम्तोलाई स्वीकार गरी आफ्नो अमूल्य समय दिएर कार्यक्रममा पनि अर्पण गर्दछौँ। उहाँको विशेष कार्यक्रमलाई छोडेर आउनुभएको विशेष अर्को कार्यक्रम भएकोले उहाँ यहाँबाट बाहिरिनु भएको छ। फेरि पनि उहाँप्रति हार्दिक सम्मान अर्पण गर्दै कोटि कोटि धन्यवाद ज्ञापन गर्दछौँ।
आफ्नो मर्यादालाई प्रस्तुत गर्ने गर्छौँ, आफ्नो आत्मअनुशासनलाई प्रस्तुत गर्ने गर्छौँ। हामी सुदूरपश्चिमका अधिकांश भेला भएका छौँ।
कुरा गर्छ, सद्भावको कुरा गर्छ, मेलमिलापको कुरा गर्छ, आपसी सहिष्णुताको कुरा गर्छ, आपसमा मुष्टिमा ऐसे गरेर मिलेर अगाडि बढ्ने कुराको कुरा गर्छ। यो पर्वले हामीलाई त्यो शक्ति दियोस्, यो जागर दियोस्, त्यतापट्टि हामीलाई प्रवृत्त गरोस्। यही माध्यमबाट हामीलाई उन्नति, प्रगति र समृद्धिको बाटोमा अगाडि लिएर जान सकोस्, यसलाई समृद्ध संरक्षण, संस्कृतिको संरक्षण गर्न सकोस्, प्रवर्धन गर्न सकोस्। गौरा पर्वले केवल सुदूरपश्चिम होइन, सिँगै नेपाल र नेपालीको हित कल्याणको बाटो लिन सकोस् भन्ने कुराको शुभकामना दिँदै आज भनाइ टुङ्ग्याउन चाहन्छु।
सुदूरपश्चिम कर्णाली प्रदेश लगायत लगायतको केही जिल्लाहरूबाट आएका जिल्लाहरूका पर्व बनाइरहेको छ। तपाईँलाई जति बोल्नु बोल्नु होला जति बोल्नु लाज पनि छैन, आफ्नो काट्नु पर्छ क्या। एउटा नेपालको बिर्सिन्छु, उनीहरू नेपालको छैन, यो सिकेर आएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, के छ यहाँ गौरा पर्व सुन्न आएकाहरू छन्, मेरो साथीहरू देउडा खेल्न आएका छन्। उपस्थित हुनुहुन्छ। यसकारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले यो गौरा पर्व जो छ यो अत्यन्तै सुदूरपश्चिम कर्णाली र उत्तराखण्डको जिल्ला लगायत यो अत्यन्तै महत्त्वपूर्ण चाडपर्व हो। यो यस चाडपर्वले, यस महत्त्वपूर्ण चाडहरूले हाम्रो देशलाई सुदूरपश्चिमको संस्कृति, कर्णालीको संस्कृतिलाई चिनाउन पनि यो गौरा पर्वले अझ योगदान गर्दछ। मलाई विश्वास छ यसको पूजामा पनि अवश्य राम्रो जान सक्छ। जति कराउनु कराउनुहोस्, मान्छेहरू अब गौरतर्फ।
जाऊ जानु लाग्यो भने जानु लाग्नु उयोमा लाग्नु न, केही हुँदैन भने जानु मात्र। खिच्दैन भिडियो जाऊ। एक ठाउँमा लाग्यो भने के गर्नु?